हेलो साथीहरू, नमस्ते है सबैजनालाई। Welcome to my vlog है। आज चाहिँ म मेरीगोल्ड ओका पार्कमा चाहिँ इल्युमिनेसन हेर्न आएको छु है साथीहरू। तपाईँहरूलाई पनि म देखाउन गइरहेको छु, देखाइरहेको छु है साथीहरू। हेरिदिनु होला, हेरेर इन्जोय गर्नु होला है साथीहरू। मैले पनि एकदम इन्जोय गरेँ साथीहरू। यहाँ चाहिँ जे होस् जापानिजहरू घुम्न आएर जापानिजको बच्चाहरू एकदम रमाइलो गरिरहेको थिए कि यो सानो सानो गेमहरू पनि खेल्नु मिल्दो रहेछ, लाइटहरू खेलेर रमाइलो गरिरहेको थिए। यो रुखहरूतिर चाहिँ दामी लाइटिङ गरेको थियो है, एकदम राम्रो देखिने कि यो डिजाइनहरू कस्तो दामी बनाएर राखेको क्या, कस्तो सजावट दामी क्या, एकदम राम्रो गरेर राखेको छ। जस त्यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ है साथीहरू, पुरै लाइटिङ, लाइटै लाइट, कलरफुल लाइटहरू जताततै। जे होस् फ्रेस हुन्छ है यो लाइटहरू हेर्दाखेरि चाहिँ। यो चाहिँ अचम्म लाग्यो, एकचोटि बन्द हुने, यसमा के हो ड्युरेसन राखे जस्तो छ लाइटिङको, एकछिन बन्द हुने झ्याप्प अनि फेरि अन हुने, कस्तो दामी देखिने। सानो सानो एनिमलहरूको यो एनिमलहरूलाई लाइटिङ गरेर राखेको पनि एकदम बब्बाल थियो, एकदम दामी देखिरहेछ है साथीहरू। तपाईँहरू हेर्न सक्नुहुन्छ भिडियोमा। जापानको विन्टर सिजनको चाहिँ इल्युमिनेसन एकदमै बवाल हुन्छ है, एकदम बवाल हुने। धेरै ठाउँहरूमा इल्युमिनेसन भइरहेको छ अहिले साथीहरू। If you are in Japan during winter guys है, इल्युमिनेसन मिस नगर्नु होला। यो सिम्पल लाग्न सक्छ साथीहरू, तर एकचोटि एक्सपिरियन्स गरेपछि चाहिँ यो मेमोरी चाहिँ धेरै टाइमसम्म याद रहन्छ साथीहरू। त्यही भएर इल्युमिनेसन हेर्न जानुहोस्, मेमोरी बनाउनुहोस्, रमाइलो गर्नु। Thanks for watching everyone. See you in next vlog. Bye bye.